लोअर चुङथुङ डाँडागाउँ पानीधारामा स्थित सात कन्या देवी मन्दिरमा प्रत्येक वर्ष झैं यस वर्ष पनि पञ्चमीको अवसरमा देवी पूजा सम्पन्न गरियो। पण्डित अरविन्द गौतम अनि माता किरण गुप्तद्वारा विधिवत पूजा पाठ अनि हवन कार्यसँगै सम्पन्न उक्त कार्यक्रमको अवसरमा स्थानीय अनि अन्य क्षेत्रहरूबाट भक्तजनहरू उपस्थित रहेको मन्दिर सञ्चालन समितिको पक्षबाट चन्दन घिसिङले जनाएको छ। स्मरण रहोस्, उक्त सात कन्या देवी मन्दिर सरदार मानवीर देवानले सन् 1929 सालमा निर्माण गरेका थिए।
स्वस्ति न इन्द्रो बृहस्पदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो मभ्यसे महिते पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यरेरिखतः अदितिः पञ्चजना अदितिर्जानितं मद्योः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतय शान्ति विश्वे देव शान्ति ब्रह्म शान्ति सर्वगणगुं शान्ति आत्मा शान्ति रोग शान्ति सर्वकष्ट सुशान्ति भवतु। जतो यतः समी असेनो ततो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः। श्रीमन्गणाधिपतये नमो नमः। लक्ष्मीनारायणाभ्यं नमो नमः।
र विशेष आज लोअर चुङथुङ डाँडा गाउँको यो एउटा मन्दिर जो हामी चाहिँ अब यो धाराको मन्दिर भन्छौँ र यसलाई चाहिँ अब सात कन्या देवी थान भनेर पनि भन्ने गरिन्छ। र यो चाहिँ बहुत वर्ष अगाडि करिबन 1929 देखि चाहिँ यसलाई यहाँ पूजा गर्ने एउटा काम भएको रहेछ। लगभग अहिले 95 वर्ष जस्तो यहाँ पूजा गरेर आएको रहेछ। र यो फर्स्ट पूजा गर्ने चाहिँ हाम्रो गाउँको एकजना वृद्ध पुर्खज सरदार मानवीर देवान, र उहाँले चाहिँ यहाँ देवी छ भनेर चाहिँ 1929 सालदेखि यता चाहिँ पूजा गर्दै आएको रहेछ। र उसले गरे पछाडि चाहिँ अब यहाँ चाहिँ एउटा उहाँको परिवारहरू हुँदै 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 सबैले र यहाँ चाहिँ के छ भनेदेखि चाहिँ यहाँ चाहिँ गाउँघरको कुनै पनि अब हाम्रो गाउँको चेली माइती जो पनि अब बाहिर गएर बस्दाखेरि कुनै जोखाना फोखाना के हेर्दाखेरि चाहिँ जोखाना हेराउँदाखेरि सबै यही मन्दिरको निस्किन्छ भनेर चाहिँ यहाँ चाहिँ एकदमै त्यो सत छ, यहाँ चाहिँ एकदमै सत्य देवीहरूले बास गरेको छ भनेर चाहिँ अब सबैले भन्ने गर्छ। र यहाँ विभिन्न प्रकारको धामी झाँक्रीहरू देवी माताहरू ल्याएर पनि हामी गाउँलेले पुरा पूजाहरू गर्ने कामहरू अब अहिलेसम्म गर्दै आएको छौँ। र
सुन्नुमा आउँदाखेरि यहाँ धेरै टाढा टाढाका मानिसहरू पनि यो मन्दिरमा आउने सुनेको थियौँ है, के त्यो सत्य हो?
यो पक्का सत्य हो, किनभने हामीभन्दा धेरै अगाडिको हाम्रो पुर्खजहरूले भन्ने गर्थ्यो यहाँ जति बेला पञ्चमीमा पूजा गर्दा चाहिँ भन्दा सित्राबुङदेखिको पनि यहाँ दर्शन गर्न आउँथ्यो अरे। र यता पारी ठुल्ठुलो बस्तीतिरको एरियाको मान्छेहरू पनि सबै पञ्चमीको दिन चाहिँ यहाँ दर्शन गर्नु आउँथ्यो अरे भन्ने चाहिँ हाम्रो एउटा अघिल्लो जो उयोहरू हुनुहुन्छ पुर्खजहरू उहाँहरूको मुखरबिन्दबाट चाहिँ हामीले सुने पक्का हो जस्तो पनि लाग्छ। किनभने यहाँतिर जो एउटा खोपेर साल सम्बतहरू लेखिएको छ त्यो हेर्दा चाहिँ एकदमै विश्वास छ, किनभने यहाँ आएर जसले एउटा भाका उयो गरेर गएको छ उनीहरूको पनि सबै पुरा भएको इतिहास चाहिँ अब अहिलेसम्ममा हामीले अब देखिसकेको छौँ। वरिपरि पनि यहाँ अलिकति फेन्सिङहरू गर्नुपर्छ, यहाँ थुप्रै एउटा प्लानिङहरू भइसकेको छ र हामी कुनै पनि विभागीयतिर त जानु सकेको छैनौँ अहिले र जानुपर्छ भन्ने एउटा पहल चाहिँ भइरहेछ। र हालैमा चाहिँ अहिले यो मन्दिरको अलिकति यो बाउन्डेरी बार्नुपर्छ, यहाँ अलिकति जोसुकै मान्छे अब त्यो मैला कुचेला भएको कुकुरहरू पोस्दा है, कुकुरहरू अलिकति अब त्यस्तै मासु मांस खाएकोहरू मान्छेहरूले ओहोरदोहोर गर्दाखेरि चाहिँ अलिकति यहाँ देवीमा अलिक उछुल पुछुल हुन्छ भन्ने त्यो सबै कुरोबाट जोगाउनुलाई र यसलाई चाहिँ एकदमै साफ सफाइ र हामी गाउँको सुरक्षाको लागि राख्नुको लागि चाहिँ हाम्रो बहिनी जसलाई अब रिन्जी लामाज्यूले चाहिँ अलिकति यहाँ बाउन्ड्रीको निम्ति चाहिँ उहाँले आफ्नो स्वेच्छाले हामीलाई यहाँ अहिले त्यो के के सामानहरू पनि दिएको छ है। र अब सामानहरू पनि सबै आइसक्यो र हामी सम्पूर्ण देवी माताको है पक्षबाट हामी जति पनि उहाँलाई विश्वास गरेर बस्छौँ उहाँलाई चाहिँ सधैँ नै अब यसरी नै अब दिएकोमा चाहिँ हामी सम्पूर्ण गाउँ अनि यो मन्दिर कमिटीको पक्षबाट पनि हामी बहिनी रिन्जी भन्छौँ र गाउँमा त उहाँलाई है ऋषि भनेर पनि चिन्ने गर्छ। उहाँलाई चाहिँ हामी मन्दिर कमिटी अनि गाउँको सम्पूर्णको पक्षबाट एकदमै धन्यवाद दिन्छौँ, सधैँ आभार व्यक्त गर्छौँ, ताकि आउँदो दिनहरू पनि अझै यहाँ जतिवटा कामहरू रहेको छ यो कामहरूमा पनि अलिकति है सहयोगको हातहरू बढाइदियोस् भन्ने चाहिँ अब हामीले उहाँप्रति एउटा विश्वास आशा राखेको छौँ। र यस्तै हो, अब हामी जति बेलासम्म रहन्छौँ यहाँ मन्दिरको कामहरू हामीले गर्नुपर्ने हाम्रो बलबुताले जे जति भ्याउँछौँ हामी गरेर जानेछौँ। र जति पनि भक्तजनहरू छ यो मन्दिरलाई विश्वास गरेर आउनु, तपाईँहरू आएर यहाँ अलिकति बल बिन्ती मागेर यहाँको पूजा आराधना गर्नु सक्नुहुन्छ। किनभने यहाँ एकदमै सत सत सात कन्या देवी छ भनेर चाहिँ सबै अब आउने माताहरूले सबैले नै पूजाआजा गर्दा गर्दा र राम्रोसँगले मानमनितो पुऱ्याएर बस्यो भने चाहिँ यो गाउँमा चाहिँ एकदमै फलिफाप हुन्छ भन्ने एउटा उहाँहरूको पनि भनाइ छ। र साँच्चै नै गाउँमा फलिफाप भएको होला जस्तो पनि लाग्छ, किनभने यो मन्दिरदेखि सिधा उकालो जाँदा यसो विचार गरेर हेर्नु सबै गभर्मेन्ट सर्भिस भएकोहरू नै छ। यो मन्दिरदेखि सिधा ओह्रालो हेर्दा पनि सबै गभर्मेन्ट जबहरू भएकोहरू छ। यसले गर्दाखेरि चाहिँ हाम्रो गाउँलाई चाहिँ अलिकति यो देवी माको आशीर्वाद पनि लागेको छ होला भन्ने हाम्रो गाउँलेको एउटा विश्वास छ। र गाउँले सबै एक भएर चाहिँ यो मन्दिरको पूजा अर्चनामा त सँगै लागि पर्छौँ। र आउँदो दिनमा अझ हामीले यो यहाँको जति पनि देवी माताहरू छ उहाँहरूलाई चाहिँ एकदमै मानमनितो पुरा चाहिँ साफसफाइ गर्नुमा त सबै गाउँलेहरू पनि अगाडि आएर अझ राम्रोसँगले खटौँ भन्ने चाहिँ है उहाँहरूलाई हाम्रो यो एउटा सन्देश पनि छ। यही हो, हामी यस्तै प्रकारले पूजा गर्छौँ। र यस वर्ष हामीले बाहुन बाजेलाई होम लाएर होम गर्दैछौँ भन्ने एउटा माता पनि ल्याएर चाहिँ अब उहाँले भित्रको मन्दिरभित्रको जति पनि देवी मातालाई पुकारहरू गर्नुपर्ने कामहरू चाहिँ हामीले यस वर्ष चाहिँ त्यो प्रकारले गरेको छौँ। र आउँदो दिनहरूमा चाहिँ अझ हामीले राम्रोसँगले गर्ने एउटा विचार गरेको छौँ। यसको निम्ति चाहिँ सबैबाट चाहिँ हामीले एकदमै सहयोगको आशा राखेको छौँ।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।